नमस्कार, बुटवल टुडे हाइलाइटमा स्वागत छ। म पूजा। सुरु गरौँ आजका प्रमुख हाइलाइटबाट। कानुन मन्त्री अनिल कुमार सिन्हाले संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने कानुन निर्माणको कार्यलाई सरकारले प्राथमिकताका साथ सम्पादन गरिरहेको बताउनु भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा सदस्यहरूको जवाफ दिँदै मन्त्री सिन्हाले संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने बताउनुभयो। उहाँले कानुनहरूको पहिचान प्राथमिकतीकरणमा तथा कानुन निर्माणको कार्यलाई सरकारले उच्च प्राथमिकताका साथ सम्पादन गरिरहेको बताउनु भएको हो। मन्त्री सिन्हाले संविधान जारी भएपछि हालसम्म 146वटा छुट्टा छुट्टै ऐनहरू जारी भएको जानकारी दिनुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आपराधिक तत्त्वहरूले आफूमाथि जेनजी आन्दोलनका नाममा निराधार आरोप लागेको बताउनु भएको छ। सोमबार झापाको गौरीगञ्जमा ओलीले भदौ 23 र 24 गते जेनजीहरूको आन्दोलनमा आपराधिक तत्त्वहरू घुसेर विध्वंस मचाएको बताउनुभयो। उहाँले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा आफूले कसैलाई पनि गोली चलाउन आदेश नदिएको दोहोऱ्याउनुभयो। अध्यक्ष ओलीले संसद भवन सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीलाई गोली चलाउने वातावरण आपराधिक तत्त्वहरूले नै बनाएको धारणा राख्नुभयो। सामाजिक सञ्जाल विधेयक 2081 राष्ट्रिय सभा बैठकमा फिर्ता भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकले सामाजिक सञ्जाल विधेयक फिर्ता गर्ने निर्णयलाई सर्वसम्मतिले पारित गरेको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले उक्त विधेयक फिर्ता गर्ने निर्णयलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो भने बैठकले उक्त प्रस्तावलाई सर्वसम्मत रूपमा पारित गरेको हो। बैठकले पर्यटन विधेयक 2081लाई पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक माघ 28 गते बुधबार बोलाइएको छ। मातृ शिशु मृत्यु घटाउने देशव्यापी अभियान चलिरहँदा रूपन्देहीको रोहिणी गाउँपालिकाले भने प्रसुति सेवा बन्द गरेको छ। रोहिणी गाउँपालिकाले लगानी अनुसार प्रतिफल नभएको भन्दै बगाहा स्वास्थ्य चौकीको प्रसुति सेवा बन्द गरेको हो। गाउँको प्रसुति सेवा बन्द हुँदा रोहिणीका गर्भवतीहरू समस्यामा परेका छन्। बगाहा स्वास्थ्य चौकीमा 2075 सालदेखि बर्थिङ सेन्टर सुरु भएको थियो। रोहिणी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगत बहादुर बस्नेतले एक वर्षमै करिब 20 लाख खर्च हुने भएकाले प्रसुति सेवा बन्द गरिएको बताउनुभयो। महिनामा 5 जना भन्दा कम प्रसुति भएकाले प्रसुति सेवा केन्द्र बन्द गरेको उहाँको दावी छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले क्षमताभन्दा बढी ढुवानी सञ्चालन गर्ने सवारी साधनलाई कारबाहीको दायरामा ल्याउन माग गरेको छ। सोमबार यातायात व्यवस्था विभागमा ज्ञापनपत्र बुझाउँदै महासंघले केही सवारी साधनले अत्याधिक भार वहन क्षमता बोकेको भन्दै कारबाहीको दायरामा ल्याउन माग गरेको हो। मालवाहक सवारी साधनको सिनो कम्पनीको ट्रकलाई भार वहन नियमन सम्बन्धी निर्देशिका विपरीत चल्न नदिन संघले आग्रह गरेको छ। इरानी अधिकारीहरूले गत महिना भएको सरकारी विरोधी प्रदर्शनलाई समर्थन गरेको भन्दै 4 जना सुधारवादी राजनीतिज्ञलाई पक्राउ गरेका छन्। पक्राउ पर्नेहरूमा इरान रिफर्म फ्रन्टका अजर मन्सौरी, पूर्व कूटनीतिज्ञ मोहसेन अमिन जाहेद र पूर्व सांसद इब्राहिम असगरजादेह रहेका छन्। अर्का एक व्यक्तिको नाम अधिकारीहरूले गोप्य राखेको अल जजिराले जनाएको छ। अमिन जादेह पूर्व उप विदेश मन्त्री समेत हुनुहुन्छ। त्यस्तै असगर जादेह इस्लामिक क्रान्तिका विद्यार्थी नेता हुनुहुन्छ। उनीहरूमाथि इजरायल र संयुक्त राज्य अमेरिकाको स्वार्थमा काम गरेको आरोप लगाइएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले एन्फा महिला च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ।
एन्फाले सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै एन्फा महिला च्याम्पियनसिप नकआउट फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। प्रतियोगिता फागुन 1 देखि 9 गतेसम्म उदयपुरको त्रियुगा नगरपालिका थारूहट रङ्गशालामा हुनेछ। प्रतियोगितामा 10 टिमको सहभागिता रहने एन्फाले जनाएको छ। हवस् त अहिलेका लागि बुटोल हाइलाइट यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटोल टुडे टिभी। नमस्कार।